रास्वपा इटहरी विवाद साउन 12 गतेलाई पेशी, नगर अधिवेशन स्थगित। दर्शकबिन, रास्वपा दिन दुई गुणा रात चौगुना मौलाउँदै जाँदा कतै विवाद, असन्तुष्टि र गुनासोको स्वरहरू पनि सुनिने गरेका छन्। अपवाद स्वरूप रास्वपा विवादमा समेत फस्ने गरेको छ। यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा इटहरी नगर अधिवेशन सम्बन्धी विवादमा उच्च अदालत विराटनगरले साउन 12 गतेलाई पेशी तोकेको छ। उच्चले रास्वपाको नगर अधिवेशन रोक्न आदेश दिएको छ। पार्टीको केन्द्रीय अनुशासन आयोगले गत असार 8 गते इटहरीका पार्टी सभापति विष्णुबहादुर बस्नेतलाई पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध बस्नेतले उच्च अदालतमा रिट दायर गरेका थिए। यसमा प्रारम्भिक सुनवाई भएको हो। उच्च अदालत विराटनगरले रास्वपाको नगर अधिवेशन सम्बन्धी विवादमा अल्पकालीन आदेश जारी गर्दै अन्तरिम आदेश दिन उपयुक्त हुन्छ कि हुँदैन भन्ने विषयमा दुवै पक्षको उपस्थिति र छलफल आवश्यक देखिएको ठहर गरेको छ। उच्चले अर्को आदेश नहुन्जेलसम्म रास्वपाको इटहरी उपमहानगरपालिकाको नगर अधिवेशन हाललाई स्थगित गर्न आदेश दिएको छ। प्रारम्भिक सुनवाईमा न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको इजलासले साउन 10 गते तोकिएको नगर अधिवेशन नगर्न नगराउन भनी अल्पकालीन आदेश जारी गरेको छ। साउन 12 गते आदेश निरन्तर भए अध्यक्ष बस्नेत पदमै बहाल रहनेछन्। प्रस्तुत निवेदनमा निवेदकको माग गरेको अन्तरिम आदेशको सन्दर्भमा विचार गर्दा विपक्षीको तर्फबाट पेश हुने भनिएको प्रत्युत्तरको प्रतीक्षामा रहँदा अन्तरिम आदेश जारी गर्नुपर्ने कि नपर्ने विषय निष्कर्षमा पुग्न सम्बन्धित देखिएकोले अन्तरिम आदेश बहसका लागि मिति साउन 12 मा पेशी तोक्ने गरी विपक्षलाई जानकारी दुई नियम मुताबिक गर्न अदालतले आदेश दिएको छ। यसमा के कसो भएको हो, निवेदनमा माग बमोजिमको आदेश किन जारी हुनुपर्ने हो, आदेश जारी गर्नु नगर्नु आधार र कारण भए सो सम्बन्धित खुलाई बखतमा म्यादभित्र 15 दिनभित्र विपक्षीहरूले आफू वा आफ्नो कानुनी वकिल मार्फत प्रतिनिधित्व गर्दै लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रमाणित प्रतिलिपि साथ राखी विपक्षीको नाममा म्याद सूचना जारी गरी लिखित जवाफ फेरि थप अवस्थित समासु भएपछि नियम मुताबिक गर्नुहुने अदालतको आदेशमा भनिएको छ।